प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। मित्रहरू, म विश्वास गर्छु यहाँहरू आराम कुशलै हुनुहुन्छ। आज पनि हामी प्रभुको वचन पढेर प्रभुलाई नै महिमा दिनेछौँ। तपाईँले यो वचन सुनिराख्नुहोस्, मलाई लाग्छ एक दिन तपाईँको जीवनमा पक्का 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 काम दिन्छ। मैले पनि धेरै प्रभुको वचन सुने, प्रभुलाई विश्वास गरेदेखिको, अनि एक दिन न एक दिन वचनले मेरो जीवनमा काम गरेकै छ, गरेकै छ, गरेकै छ। किनभने word of God is always living है, अलाइभ होइन। प्रभुको वचन सधैँ जीवित छ, जिउँदो छ। आज म एउटा विषयमा रहेर वचन बोल्नेछु, टेस्ट एभ्रिथिङ होइन, सबै कुराको जाँच गर। पहिलो थेसलोनिकी 5:21, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। यो चाहिँ के भन्दछ भने सबै कुराको जाँच गर, सबै कुराको टेस्ट गर। कहाँबाट आयो भन्दा पवित्र आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान्न भन्ने सन्दर्भबाट आउँछ। अनि तल गएर के भन्छ भने 22मा, सबै किसिमका खराबीबाट अलग बस। तपाईँ र मैले जीवनमा देखेको, तपाईँ र मैले जीवनमा मन पराएको सबै कुरा राम्रो हुन्छ भनेर तपाईँ र म भन्न सक्दैनौँ। फेरि सबै कुरा नराम्रो हुन्छ भने तपाईँ र म भन्न सक्दैनौँ। हेर्नुहोस्, त्यही नराम्रो जुन कुरा तपाईँ र मैले देख्यौँ र जुन कुरा घटना भयो हाम्रो नराम्रो, त्यसैले जीवनमा सबैभन्दा ठुलो लेसन, एउटा शिक्षा पनि तपाईँ र मलाई दिएको छ भने हामीले रोजेको मन पराएको सबैभन्दा राम्रो कुराले पनि तपाईँ र मलाई के गरेको छ? हानि गरेको छ, छैन? तपाईँको जीवनमा तपाईँले आफ्नो खुसीमा धेरै कुरा मन पराउनु भयो, धेरै कुरा रोज्नुभयो, तर तपाईँलाई हानि भयो नि। अनि बाइबलले के भन्छ? सबै कुराको जाँच गर। सबै कुरा भनेपछि अब हामीले बाइबलको शिक्षाको विषयमा, झुटो शिक्षाको विषयमा होइन, को बिब्लिकल हो, को चाहिँ बाइबलबाट बाहिर छ होइन, यस्तो कुराहरूबाट लगायत हाम्रो जीवनमा तपाईँहरूमा जिउने जीवनशैली छ नि, यो विषयमा पनि तपाईँहरू मैले के थाहा पाउन सक्छौँ भने यो विषयमा पनि तपाईँहरू मैले जाँच गर्नुपर्ने रहेछ भन्ने कुरो थाहा पाउँछौँ। हामीले जाँच गर्नुपर्छ। हेर्नुहोस्, हरेक कुरो जाँच गर्नुपर्छ तपाईँहरू मैले, किनभने देखिएको सबै कुरो राम्रो हुँदैन अनि देखिएको सबै कुरो नराम्रो पनि हुँदैन। नराम्रो कुरो नराम्रो मात्रै पनि हुँदैन, राम्रो कुरो राम्रै मात्रै हुन्छ भन्ने पनि हुँदैन। त्यसै कारणले we have to test it. हामीले जाँच गर्न तपाईँ र मलाई खाँचो छ। मेरो नानीले साह्रै मिठाई मन पराउने, छोराले क्यान्डी भनेपछि हुर्के हुने, उसलाई क्यान्डी चाहिँ दिएपछि उसले खाना पनि नखाने, केही पनि नखाने, खेलाउने कुरो पनि नचाहिने। क्यान्डी खाँदा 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 उसले के भयो, दाँत सबै बिग्रियो। अनि अगाडि पनि थोते छ अहिले, दाँत सबै बिग्रियो। अनि उसले यति धेरै सङ्घर्ष गर्नु पऱ्यो कि अरू जस्तो साधारण छैन अहिले। दाँतको खानेकुरोमा चाहिँ उसलाई अलिकति गाह्रो गाह्रो, गिजाले खानु पर्दा गाह्रो हुन्छ। पछि त अब उसको दाँत आउँछ, तर अहिले सुरुवातमा आउने दाँत चाहिँ बिग्रियो। केले गर्दा? उसलाई सबैभन्दा फेभरेट कुरो, मन परेको कुरोले, मन पराएको कुरोले उसलाई हानि गर्यो। हेर्नुहोस्, जीवनमा पनि तपाईँ र मैले मन पराएको कुरोमा पनि, तपाईँ र मैले चाहेको कुरोभित्र पनि, त्यहाँभित्र पनि नराम्रो तत्त्वहरू हुनसक्छ भनेर म आज तपाईँलाई भन्न चाहन्छु। हेर्नुहोस्, त्यहाँभित्र नराम्रो तत्त्वहरू, नराम्रो कुराहरू लुकेको हुनसक्छ। जीवनमा तपाईँले पुरा मन पराउनु भएको सबै कुरा र सबै साथी सङ्गतले तपाईँलाई सुख आनन्द दिन्छ भन्ने ग्यारेन्टी छैन र दिँदैन भन्ने पनि होइन। हेर्नुहोस्, त्यही कारणले पावलले के भन्छ, सबै कुरा जाँच, सबै कुराको जाँच गर, टेस्ट गर, जुन कुरा असल छ त्यसैमा दृढ रह। प्रभुको वचनमा हामी दृढ रहन्छौँ। प्रभुको वचन सत्य छ। 22ले भन्छ सबै किसिमको खराबीबाट अलग बस। खराबीको कुरा आएको छैन। हेर्नुहोस्, आज मान्छे यति धेरै खराबी कुरोबाट भएर गइरहेको छ कि त्यो मान्छे खराबी कुरोले त नष्ट गर्यो, तर मान्छेलाई राम्रो कुरो पनि सदुपयोग गर्नु नजाँदाखेरि त्यो मान्छे खराब जस्तो भएर उसलाई हानिकारक भइरहेको छ। त्यसै कारणले बाइबलले के भन्छ, जाँच गर्नु, जाँच गर्नु तपाईँ र मैले अत्यन्तै खाँचो छ। तितो सबै नराम्रो भन्न सकिँदैन, सकिन्छ? सकिँदैन। मिठो सबै राम्रो भन्न सकिन्छ? सकिँदैन। हेर्नुहोस्, तितो कुरा पनि कोही बेला कस्तो हुन्छ, मिठो हुन्छ। हस्पिटलमा जब बिरामी भएर बस्छौँ हामी, बिरामी भएर बस्दै गर्दाखेरि 500 mg को दबाई दिन्छ, तितो न तितो हो खाँदिनँ म भनेको जस्तो हुन्छ। तर त्यही तितो दबाई र मैले मन नपराएकै दबाईले के हुन्छ, हाम्रो त्यो पेन कन्ट्रोल हुन्छ, दुखाइलाई कम्ती गर्छ अनि निको पार्ने काम गर्छ।
अब मिठो कुरा हेर्नुहोस्, कुनै मान्छे कस्तो हुन्छ, यति मिठो बोलिदिन्छ, यति राम्रो बोली हुन्छ उसको, ओहो त्यो जुका चाहिँ मान्छेको जिउमा टाँसिन्छ नि, त्यस्तै प्रकारले आएर टाँसिन्छ है। अनि त्यो जुका चाहिँ भरे के गर्छ एकछिनमा, उसले खुन चुस्छ मान्छेको। कुनै मित्रहरू साथीहरू पनि नि यति मिठो यति राम्रो हुन्छ नि, तर त्यही साथीले तपाईँको जिउमा हानि गरिरहेको हुन्छ। भनेपछि सबै राम्रो कुरा राम्रो भएन नि, होइन? अब नराम्रो कुनै मान्छेको बोली वचन कस्तो हुन्छ, त्यति राम्रो हुँदैन, कडा हुन्छ। तपाईँलाई मलाई लाग्छ यो मान्छेसँग मलाई ठिक हुँदैन, तर त्यही मान्छे जीवनमा तपाईँको सबैभन्दा राम्रो मान्छे बन्न पुग्छ, त्यही साथी। मैले एकजना साथी भेटेँ कम्पनीमा, सुरुमा जाँदा उसले मलाई, यहाँको अमेरिकन मान्छे, उसले मलाई जिस्कायो, के के गर्यो। अनि त्यो मान्छे मैले सोचेँ जीवनमा मैले यो मान्छे जस्तो नराम्रो मान्छे चाहिँ अरू भेट्दिनँ होला भने, तर अन्तमा गएर त्यही मान्छे मेरो यति राम्रो साथी भयो, त्यही मान्छे, त्यही काले साथी थियो, त्यही साथी मेरो यति राम्रो भयो। अन्तमा हामी छुट्ने बेलामा, कामबाट छुट्ने बेलामा हाम्रो के भयो भने, मैले काम क्विट गरिसके पश्चात आँखा रसायो मेरो त्यो साथीको सम्झनाले। हेर्नुहोस्, सबै कुरो तपाईँ र मैले देखेको कुरो राम्रो कुरो राम्रो नहुनसक्छ र नराम्रो कुरो नराम्रो मात्रै हुँदैन, राम्रो नै हुनसक्छ। त्यही कारण बाइबलले के भन्छ, जाँच्ने गर सबै कुरोलाई, सब थोकलाई तपाईँमा जाँच्नुपर्छ। नानीहरूलाई तपाईँ र मैले भन्नुपर्छ, जाँच, test it, you should test it, you have to test them, test test, तिनीहरूलाई जाँच गर्नु, टेस्ट गर्नु भनेर हामीले सिकाउनुपर्छ। तितो सबै नराम्रो भन्न सकिँदैन, होइन? मिठो सबै राम्रो भन्न सकिँदैन। हेर्नुहोस्, बाइबल चाहिँ कन्ट्रोलमा छ, बाइबल चाहिँ ब्यालेन्समा छ, बाइबलले मात्रै तपाईँ र मलाई सिकाउँदछ। त्यसै कारण पावलले के भन्छ, तिमीहरू त्यो कुरोमा के गरिबस्छ, दृढतासँग राखेर जुन कुरो सत्य छ। इजिकेल 3:3 के भन्दछ, त्यसपछि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, मैले तँलाई दिएको यो मुठो खा र यसले तेरो पेट भर। यसैले मैले यो खाएँ र यो मेरो मुखमा मझै गुलियो भयो। वा, कुनै कुरो तपाईँ र मेरो जीवनमा के हुन्छ, ओहो कति आनन्द। यो वचन अहिले तपाईँकोमा आयो भने तपाईँलाई कस्तो लाग्छ, शीतल लाग्छ। प्रभुको वचन कति मजाको, प्रभुको वचन कति आनन्द, प्रभुको वचन कति खुसी, मेरो जीवनलाई शीतल बनायो, मेरो जीवनलाई खुसी बनायो प्रभुको वचनले। वाह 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 भन्ने हुन्छ तपाईँ र मलाई, हो क्या भन्नुहोस् त, कति मिठो मेरो मुखमा गुलियो भयो। अब रोमी 3:23 फेरि के भन्छ भने, रोमी 3:23 किनकि सबैले पाप गरेका छन्। पाप मनपर्छ तपाईँलाई भन्नुहोस् त, बरु पापै गरेर नि मैले गरेको छैन भन्ने मन पराउने हो नि त। तर मान्छेलाई पाप गरेको छ भनेर प्रभुले भन्दाखेरि हामीलाई कस्तो लाग्छ, ओहो म पापी होइन, मैले पाप गरेको छैन, मैले कहिल्यै पापै गरेको छैन, मैले गल्ती नै गरेको छैन, म यत्रो उमेरको भयो कहिल्यै गल्ती गरेको छैन, तपाईँहरू मलाई जस्तो लाग्छ। तर बाइबल कस्तो छ, कन्ट्रोलमा छ। बाइबल चाहिँ, वचन चाहिँ प्रभु आफै हुनुहुन्छ, उहाँ चाहिँ वचन चाहिँ ब्यालेन्समा छ। हेर्नुहोस्, वचनले के भन्छ, मिठो कुरा गरेको छ। मिठो कुरा मात्रै बाइबलको वचनले गर्दैन, तितो कुरो पनि आयो। हेर्नुहोस् त, जुन कुरोले तपाईँ र मलाई फाइदा हुन्छ। अब हेर्नुहोस्, यो मिठो कुरोले तपाईँ र मलाई फाइदै भयो, मिठै भयो। हेर्नुहोस्, वचन मभन्दा मिठो, मेरो बिराममा प्रभुको वचनले के गरिदियो, मिठो भयो, निको भएँ म। मेरो गरिबीमा प्रभु आउनुभयो, प्रभुले आशिष दिनुभयो, म धनी भयो, मिठो भयो जीवन। मेरो अमिलतामा परिवारमा प्रभुको वचन आयो, मिठो भयो, वाह, प्रेज the lord. तर सबैले पाप गरेको छ, लु म पनि इन्क्लुडिङ भयो त्यहाँ त, म पनि त्यहाँ त गाभे। अब मनपर्छ मान्छेलाई भन्नुहोस् त। तर यो मन नपर्ने कुरोमा पनि नि तपाईँले मन पराउनु पर्छ। यो वचनले चाहिँ जब भन्छ नि, जब यो वचनले चाहिँ सबैले पाप गरेको छ भन्छ नि, स्वीकार्नै पर्छ। मैले पाप गरेको छु प्रभु, तपाईँले मलाई क्षमा दिनुहोस्। हेर्नुहोस्, वचन ब्यालेन्समा छ। अनि तपाईँ र मैले सोचेको सबै कुरा ठिक छ भन्नु सकिँदैन, तर वचन मात्रै ठिक छ, वचन मात्रै ब्यालेन्समा छ। तपाईँ र मेरो जीवन चाहिँ के छैन, तपाईँ र मेरो सोचाइ चाहिँ के छैन, तपाईँ र मेरो हेराइ रोजाइ के छैन, ब्यालेन्समा छैन, डिसब्यालेन्स हुन्छ। अनि वचनले के भन्छ प्रश्नसँगले हेर्नुहोस्, सबै राम्रो कुरा राम्रै छ भन्न सकिँदैन, सबै नराम्रो कुरा नराम्रो छ भन्न सकिँदैन। अब कस्तो राम्रो मान्छे हेर्दाखेरि सबै ठिकठाक छ, वचनले के भन्यो, सबैले पाप गरेको छ। तिनीहरू सबैले पाप गरेको कारणले गर्दाखेरि परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। ल, जिउँदो परमेश्वरलाई पुज्न चुकेको छ। हामी कतिपल्ट के हुन्छ भने हामीले मन परेको कुरा सबै ठिकै छ र हामीले मन नपराएको कुरा सबै नराम्रै छ जस्तो लाग्छ। तर वचनले के भन्छ, अह त्यसो गर्नु हुँदैन। वचनले कन्ट्रोल गर्छ हामीलाई। हेर्नुहोस्, सोफामा बसेर कफी खाँदै टिभी हेर्नु, वा कति मजा, मेरो रोजाइ त त्यो हो नि।
तपाईँको रोजाइ नि त्यो हो नि, होइन? देश विदेशतिर पैसा कमाउनु नजाउँ, इन्डिया नजाउँ, वैदेशिक रोजगारको लागि नजाउँ, युरोप अमेरिकातिर कहीँ पनि नजाउँ, अर्को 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 देशतिर नजाउँ, घरमै बसौँ आफ्नै देशमा मजाले, होइन? त्यो कुरो सबै रुचाउँछौँ। तर दुःख गरेर जब हामी मिहिनेत गर्छौँ अनि हामीलाई कति फाइदा हुन्छ हेर्नुहोस् त। सोफामा बस्ने कुरा मैले गरेँ, मजाले खानु मन लाग्छ, तर नि बस्नु मन लाग्छ, टिभी हेर्नु मन लाग्छ, काम गर्नु मन लाग्दैन। तर यो कुरोले जीवनमा नि यो आनन्दले तपाईँलाई खुसी आनन्द दिन्छ भन्न सकिँदैन। यसमा शरीरलाई हानि गर्छ हेर्नुहोस्, रोग बिरामहरू उत्पन्न हुनसक्छ, समस्याहरू हुनसक्छ, होइन? सोच विचारहरू बढ्न सक्छ, डिप्रेसन हुनसक्छ। पैसा त फाइदा छैन नि तपाईँ र मैले छानेको। अब 24 घन्टा काम गरेर पैसा कमाउँदा नि तपाईँ विचार गर्नुहोस् त, 24 घन्टा काम गरेर गरौँ त तपाईँ र मेरो शरीरमा हानि हुन्छ। पैसा त आयो नि, राम्रो कुरा त आयो नि, चाहेको कुरो त आयो नि, तर शरीरमा त हानि छ नि त, होइन? बाइबलले चाहिँ कन्ट्रोलसँगले भन्छ मिठो छ प्रभुको वचन, तर प्रभुको वचनले के पनि भन्छ, यो नमिठो कुरो पनि तिमीहरूकोमा छ, नमिठो कुरो पनि हटाउनुपर्छ। नमिठो कुरो वचनले दुइटै कुरो भन्छ, म जस्तो मिठो कुरो पनि गर्छ, पाप जस्तो कुरो पनि देखाउनुहुन्छ प्रभुले। हेर्नुहोस्, हामी मान्छेलाई सबै कुरो ठिक लाग्छ, हामी मान्छेलाई सबै कुरो, मेरो जीवनशैली जिउने तरिका सबै एकदम ठिक छ, मेरो साथीसँग ठिक छ, मैले साथीसँग हिँडेको डुलेको सबै कुरो ठिक छ, मेरो रोजेको सबै रोजाइहरू ठिक छ, मेरो चाहनाहरू मैले इच्छा गरेको कुरोहरू सबै ठिक छ। तर सबै ठिक कुराले नि तपाईँ र मलाई कहिले पनि डेस्टिनेसन गन्तव्यसम्म पुर्याउन सक्दैन मित्रहरू। त्यही कारणले बाइबल पढ्नु तपाईँ र मलाई खाँचो छ, बाइबलको वचन बुझ्नु तपाईँ र मलाई खाँचो छ। बाइबलले के भन्छ? हितोपदेशमा तपाईँले पढ्नुभयो भने त्यहाँ वचनमा प्रष्टसँग लेखिएको छ। वचनले के भन्छ भने तपाईँले हितोपदेश 14:12मा 16:25मा तपाईँले पढ्नु हुँदाखेरि त्यहाँ के भन्दैछ वचनले? वचनले भन्छ मानिसले रोजेको आफ्नो खोजेको कुरो चाहिँ उसलाई के लाग्छ अरे, ठिक छ, म त पर्फेक्ट छु, मेरो त एकदम चाहेको कुरो मेरो त पुग्छ, मेरो त त्यो मैले गरेको पहिल्यैदेखि तपाईँ र मलाई त्यस्तो लाग्छ, मैले गरेको कुरो त हुन्छ हुन्छ जस्तो लाग्छ, अनि मैले गरेको काम सबै राम्रै छ जस्तो पनि लाग्छ। तर तपाईँ र मैले जाँच्न खाँचो छ। हितोपदेश 14को तपाईँले 12मा पढ्नुभयो भने यसरी लेखेको छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। यतिसम्म भन्छ बाइबलले, अन्त्यमा त्यसले कहाँसम्म पुर्याउँछ अरे भन्दा हानि मात्रै गर्दैन तर मृत्युमा समेत पुर्याउँछ भनेर बाइबलमा लेखेको छ। हेर्नुहोस् है, हानि मात्रै गर्दैन अरे तर के पनि गर्छ अरे, त्यसले मृत्युसम्म पुर्याउँछ अरे। सबै बाटो मान्छेले रोजेको चाहिँ के हो? आफूलाई मन परेको कुरो। मान्छेले के भन्छ, I don't like Jesus Christ, होइन, मलाई येशू प्रभु मन पर्दैन, येशू प्रभु मलाई मन पर्दैन। वरपर मान्छे हेर्छ, छिमेकीहरू हेर्छ, साथीहरू हेर्छ नि, उसले के गर्छ, येशू प्रभुलाई मलाई येशू प्रभु मन पर्दैन भन्छ। तर तपाईँले जुनै पनि फल खानु अघि चाहिँ तपाईँले के गर्नुपर्छ, यो फल अमिलो छ, यो फल टर्रो छ, यो फल गुलियो छ भनेर जान्नु अघि चाहिँ तपाईँले त्यो फललाई टिप्नु पऱ्यो अनि टेस्ट गर्नु पऱ्यो। तपाईँले त्यो फल हेरेर मात्रै यो फल यस्तो छ, त्यस्तो छ, टर्रो छ, अमिलो छ भन्नु सक्नुहुन्छ, तितो छ भन्नु सक्नुहुन्न। तपाईँ चाख्नु पऱ्यो। तपाईँले सोच्दै गरेको येशू प्रभुमा विश्वास गरेपछि ठिक हुँदैन भनेर तपाईँ विचार छ भने मेरो मित्रहरू, म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँ एकताल येशू प्रभुलाई टेस्ट गर्नुहोस्। किनभने तपाईँको सोचाइ 100% ठिक छ भनेर तपाईँ भन्न सक्नुहुन्छ? सकिँदैन। अनि 25ले पनि त्यही भन्छ। हेर्नुहोस् त, हितोपदेश 16:25ले पनि त्यही भन्छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। बार बार के भन्छ, ठिक देखिएला तर त्यसले के गर्छ, अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। कुनै बाटो मान्छेको नजरमा बेठिक पनि होला, कुनै बाटो मान्छेको नजरमा बेठिक देखिएला, नराम्रो देखिएला। तपाईँले अहिले सोच्दै गरेको तपाईँले नराम्रो पनि होला, तर त्यसले तपाईँलाई कहाँ पुर्याउँछ, अनन्तको जीवनमा पुर्याउँछ। किनभने बाइबल 100% ठिक छ, बाइबल 100% पर्फेक्ट छ। तपाईँ र मेरो विचार, तपाईँ र मेरो सोचाइ ठिक छैन, तर बाइबल के छ, ठिक छ। येशू प्रभुलाई पछ्याउँदा हेर्नुहोस्, येशू प्रभुलाई पछ्याउनु थालेपछि हाम्रो जीवन बदल्यो भनेर तपाईँले मान्छेले देखेको छ, मान्छेले गवाई बताएको छ तपाईँको अगाडि, होइन? येशू प्रभुलाई पछ्याउँदा तपाईँ र अगाडि मान्छेले मन नपराएको येशू प्रभुलाई, मेरो पनि परिवारमा बुवा आमाले मन नपराउनु भएको, तर उहाँहरूले पछि गएर येशू प्रभुलाई ग्रहण गरेर विश्वास गरेपछि कहाँ पुऱ्यायो? यो विश्वासले अनन्ततामा पुऱ्यायो। हेर्नुहोस्, अगाडि त हाम्रो नजरमा के थियो, ठिक थिएन। हाम्रो नजरमा त अरू अरू कुरोहरू, जो कुराहरू बोल्थेन, जो कुरोहरूले उत्तर दिन्थेन त्यही कुरो ठिक थियो, येशू प्रभु ठिक छैन भन्थे, तर विश्वास गरे नि, अनि त्यो कुराले क्या पुरा हामीलाई अनन्ततातिर लिएर जान थाल्यो। यस लर्ड, तपाईँ भन्नु सक्नुहुन्छ, तपाईँले आज निर्णय गर्नुहोस्। तपाईँले आजसम्म प्रभु येशूलाई इन्कार गर्नुभएको छ भने तपाईँको यो समय हो, यो तपाईँको लागि अपर्च्युनिटी हो, यो तपाईँको लागि अवसर हो। आज तपाईँले भन्नुहोस्, म एकताल येशू प्रभुलाई टेस्ट गर्नु पर्यो, म एकताल येशू प्रभुलाई चाख्नु पर्यो, एकताल म येशू प्रभुलाई हेर्नु पर्यो। त्यसै कारणले तपाईँ र मलाई ज्ञान बुद्धि प्रभुले किन दिनुभयो भने नि सबै कुराको जाँच गर्नु सक भनेर विवेक दिनुभएको छ। Praise the Lord. तपाईँ एकताल जाँच गर्नुहोस् मित्रहरू। तपाईँ आज बाटो बिराएर, तपाईँ आज तपाईँलाई मन परेको कुरोमा लागेर तपाईँ आज नष्ट हुँदै हुनुहुन्छ भने यो तपाईँ आज फर्किने तपाईँको लागि अवसर हो, होइन? तपाईँलाई मन परेको कुरो त्यो कुरोले तपाईँलाई नष्टमा पुर्याउन सक्छ। तर तपाईँले मन नपराएको कुरो, साथीले तपाईँलाई सुझाव दिँदैछ, सल्लाह दिँदैछ, तपाईँलाई साथीले भन्दैछ भाइ त्यसो नगर न, त्यो बानीलाई छोड, त्यो कामलाई छोड, भविष्यमा त्यसले हानि गर्दैछ भनेर तपाईँलाई भन्दैछ र तपाईँलाई तितो लाग्दैछ भने तपाईँले यसलाई मिठो भनेर मान्नुपर्छ। यसले तपाईँलाई सही मार्गमा ल्याउँछ। तर तपाईँलाई मन परेको कुरो अरूले घृणा गर्दैछ भने, त्यसले तपाईँलाई नष्ट गर्दैछ भने तपाईँले त्यो राम्रो कुरोलाई पनि तपाईँले छोड्नुपर्छ। त्यसै कारण बाइबलले के भन्छ, सबै कुरो जाँच, सबै कुरोको टेस्ट गर, सबै कुरो जाँच गर, जुन कुरो ठिक छ त्यसलाई पक्रिराख, अर्थात् त्यसमा लागिरह। मित्रहरू, वचनले पक्का पनि यहाँहरूलाई आशिष मिलेको छ र तपाईँले वचन सेयर गर्नुहोस्। थर्क गुरुङ युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोस्। अझै नेपालीमा तपाईँले वचन प्रशस्तै पाउनुहुन्छ। तपाईँले वचन सुन्नुहोस् र प्रभुलाई महिमा दिनुहोस्। सबैलाई जय मसीह।